करिब 2300 जना लक्षित समुदायका व्यक्तिहरू प्रत्येक चौमासिकमा सामाजिक सुरक्षा बापतको रकम बुझ्न कृषि विकास बैंक तुलसीपुर आउन पर्ने बाध्यता छ। हलबार, टरीगाउँ र उरहरी गाविस तुलसीपुर नगरपालिकामा गाभिए पनि गत आर्थिक वर्षसम्मको लक्षित समूहको रकम सम्बन्धित संयुक्त वडा कार्यालयबाट वितरण गरिँदैछ। नगरपालिकाको वडा नम्बर 1 देखि 11 सम्मका ज्येष्ठ नागरिक, दलित, महिला, पुरुष र अन्य महिला र पुरुष, विधवा महिला, पूर्ण अपाङ्ग महिला, पुरुष, आंशिक अपाङ्ग महिला र पुरुष गरी 2280 जनाका लागि सुरक्षा भत्ता बापत गत आर्थिक वर्ष 46,32,000 रुपैयाँ रकम लक्षित समूहका लागि विनियोजन भएको तुलसीपुर नगरपालिकाका कार्यकारी अधिकृत दिल्लीराज बेलबासेले जानकारी दिनुभयो। पूर्ण अपाङ्गता तथा ज्येष्ठ नागरिकहरूलाई तुलसीपुरसम्म आवत जावत गर्न समस्या भएको महसुस भए पनि मन्त्रालयको प्रावधानलाई मान्नुपर्ने नगरपालिकाको बाध्यता रहेको बेलबासेको भनाइ छ।
जुन चाहिँ ज्येष्ठ नागरिक, जुन चाहिँ हाम्रा चाहिँ लक्षित वर्ग हुनुहुन्छ, समुदाय हुनुहुन्छ, उहाँहरूकै हातमा पैसा जाओस् र त्यो पैसा अन्यत्र कुनै पनि व्यक्तिले त्यसको दुरुपयोग गर्न नसकोस् भन्ने हिसाबले सरकारले चाहिँ यो ब्याङ्किङ सिस्टम गरेको हो। अब यस कारण यो गर्दाखेरि के भइरहेछ भने अलि अलि टाढा टाढाको मान्छेहरूलाई ब्याङ्कसम्म नै धाउनु पर्ने, अलिकति अब असहाय अशक्त व्यक्तिहरूलाई अलिकति दुःख भएको कुरो त विदितै छ। तर पनि यो के होइन भनेपछि यसलाई चाहिँ अलिकति चाहिँ त्यो दुरुपयोग नहोस्, यसमा चाहिँ अनियमितता नहोस् भन्ने हिसाबले नै सरकारले यो केन्द्रीय नीति बनाएको हुनाले हामीले चाहिँ यसरी चाहिँ ब्याङ्कमा हामी पठाइरहेका छौँ।
तुलसीपुर नगरपालिकाको वडा नम्बर 7 थर्कु डाँडाका 75 वर्षीय प्रेम बहादुर घरतीले हाललाई प्रति महिना 500 का दरले प्राप्त गर्ने चौमासिक बापतको रकम लिन 3 घण्टा भन्दा बढीको पैदल तथा सार्वजनिक सवारीको यात्रा गर्नुपर्ने बताउनुहुन्छ। राज्यले सामाजिक सुरक्षा बापतको रकम दिनु राम्रो भए पनि लक्षित समुदायले प्राप्त गर्न कठिन भएको उहाँको गुनासो छ। यता सरकारले नगरपालिकाका सबै लक्षित समूहलाई सम्बन्धित गाविस कार्यालयबाटै वितरण गरिए पनि नगरपालिका भित्रका लक्षित समूहका व्यक्तिहरूलाई कृषि विकास कार्यालय, नेपाल बैंक लिमिटेड र राष्ट्रिय वाणिज्य बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने सरकारी प्रावधान रहेको छ।